डियर फ्रेन्ड्स, नमस्कार। सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज चाहिँ बिबिएस फर्स्ट सेमको हाम्रो फायर स्टोन युनिभर्सिटी अन्तर्गत चाहिँ हाम्रो बिबिएस फर्स्ट सेममा सोधेको स्ट्याटिस्टिकमा सोधेका क्वेसनहरूमध्ये एउटा क्वेसन सोल्युसन गर्न गइरहेका छौँ, जुन हाम्रो मेजर सेन्ट्रल टेन्डेन्सीको जुन हाम्रो क्वेसन छ त्यो क्वेसनको सोल्युसन गर्न गइरहेका छौँ। अब सुरुमा क्वेसन हेर्नुहोस्। The distribution of marks of 500 student, 500 स्टुडेन्टको विद्यार्थीको डिस्ट्रिब्युसन मार्क्स दिएको छ, तल दिएको छ। डिस्ट्रिब्युसनको मार्क्स कसरी दिएको छ मार्क्स भन्दाखेरि यहाँ चाहिँ हाम्रो 50 है, 150 यो छ। अब यो दिएको छ भन्दाखेरि यो डिटेलली भयो। यो सिएफ चाहिँ निकालेको हो। यो क्वेसन भनेको हाम्रो फ्रिक्वेन्सी हाम्रो के दिएको छ भन्दाखेरि मार्क्स र हाम्रो के दिएको छ फ्रिक्वेन्सी नम्बर अफ स्टुडेन्ट दिएको छ। अब हेर्नुहोस्, त्यसमा फाइन्ड के गर्नुहोस् भनेको छ भन्दा निकाल्नुहोस् के भनेको छ यो क्वेसनले भन्दाखेरि the limit to marks, एकचोटि लेखिदिन्छु म। फाइन्डमा के गर्नुपर्छ भन्दा the limit to marks of middle 60% student एउटा चाहिँ यो निकाल्नुहोस् भनेको छ एक नम्बरमा। दोस्रो नम्बरमा के भनेको छ भन्दाखेरि the minimum marks obtained by the minimum marks obtained by कति, obtained by 25, obtained by top 25 student, 25% student भनेको छ, 25% स्टुडेन्ट। यो हामीले यो क्वेसनबाट चाहिँ के निकाल्ने भन्दाखेरि, यो क्वेसनबाट चाहिँ के निकाल्ने भन्दाखेरि the minimum marks obtained by top 25%, यो दुईवटा चाहिँ हामीले के गर्ने निकाल्ने हो, क्वेसनहरू निकाल्ने हो। अब यो दिएको कुरा यति छ, अब यहाँबाट हामीले निकाल्ने हो। सुरुमा यो गर्ने क्लास र फ्रिक्वेन्सी दिएको छ। अब यहाँबाट सिएफ निकाल्ने। सिएफ भनेको के हो भन्दाखेरि फ्रिक्वेन्सीको जोड। सिएफ भनेको के हो? फ्रिक्वेन्सीको जोड हो भने 50, 50मा 100, 150, 150मा 150 300, 300मा 90 390, 390मा 60 जोड्दाखेरि 460, 450, 450मा हाम्रो 50 जोड्दाखेरि 500। अब यहाँ बराबर कति रहेछ त? 500। अलरेडी त्यो क्वेसनले पनि दिएको छ 500 स्टुडेन्ट भनेर। तर यहाँ क्वेसन हामीले के गर्नु के हो भन्दाखेरि सिएफको जोड नै के हो त हाम्रो यहाँ हो भनेर हामीले बुझ्न सक्छौँ। अब क्वेसन के भनेको, सुरुको क्वेसन के भनेको छ? सुरुको क्वेसनमा अब यो बुझ्नुहोस् हजुरले, यो लोयर भयो, यो टप भयो, लोयरले टप भयो, मिडल भनेको यो, मिडल भनेको यो, मिडल भनेको यो भाग कति प्रतिशत छ? त्यो 60% छ भन्यो, 60% छ भने अगाडि कति प्रतिशत? 20%, पछाडि कति प्रतिशत? 20%। 60 प्लस 20 80, 80 प्लस 20 100% चाहिँ टोटल हुन्छ। यो हजुरलाई नै थाहा छ, सबैजनालाई थाहा छ यो चाहिँ। भने अब हाम्रो के निकाल्ने हो भन्दाखेरि P20 निकाल्ने हो। P20 निकाल्नको लागि के गर्ने? P20 निकाल्नको लागि चाहिँ हाम्रो 20 into N by 100, 100 item value, 100 item value निकाल्ने हो। अब यो निकाल्दाखेरि हाम्रो के भयो? 20 इन्टु 100, के अरे एन भनेको हाम्रो कति? 500 अपन 100। यसले काट्दा यसले काट्दाखेरि चाहिँ हाम्रो कति भयो? 20 इन्टु 5 गर्दाखेरि कति आयो? 100, 100 आइटम भ्याल्यु, आइटम भ्याल्यु। अब यसको क्लास खोज्ने, P zero P ट्वेन्टीको class, P20 is class, CLASS class चाहिँ हाम्रो P20 is a class, कुन क्लासमा छ P20 भन्नुहुन्छ भने अब हेर्ने सिएफमा 50 छ, 50भन्दा ठुलो 100 भयो। अब यता हेर्ने 150 छ, के हो 100भन्दा माथि 200भन्दा 100भन्दा माथि होइन, 100को नजिक छ, को छ त 150 छ भने यसको क्लास भ्याल्यु कति छ? यसको क्लास चाहिँ कति छ? कति छ त क्लास कति रहेछ? 20देखि 40 यसको क्लास। यो चाहिँ हाम्रो P0को P20को क्लास हो हैन, यति कुरा बुझ्नु पर्यो। अब P20 equals to, अब यसको सूत्र लेख्ने, P20 equals to कति के हुन्छ सूत्र भन्दाखेरि एल प्लस 20 into N by 100 minus CF upon F into H, H भनेको हाइट। अब यो सूत्रमा राख्ने, यो सूत्रमा राख्दाखेरि यल भनेको लोयर लिमिट, लोयर लिमिट को छ? 20, 20 लोयर लिमिट छ, एकैछिन है, 20 चाहिँ हाम्रो लोयर लिमिट भयो। अब चाहिँ हाम्रो के छ भन्दाखेरि 20 भनेको लोयर लिमिट, यो सूत्र हो है, यो P20 निकाल्ने सूत्र हो। अब यो सूत्रमा चाहिँ हाम्रो अर्को के पनि गर्नु, यो जस्तो 30 छ, 30 निकाल्नु छ, P30 निकाल्नु छ भने यहाँ 20 को ठाउँमा 30 निकाल्ने, 30 लिने, अरू सेम टु सेम हुन्छ भने। अब हाम्रो यल भनेको लोयर लिमिट कति छ क्लासको? 20 लोयर लिमिट छ, प्लस यो 20 छँदैछ, पी यो 20 भइहाल्यो। यसको अब के छ, यो टोटल यसको त हामीले मान पनि निकालेका छौँ होइन, यसको मान कति आएको छ? यसको मान त यो यसको मान त हाम्रो के कति निकालेका छौँ? 100 निकालेको छ। त्यही भएर यो डाइरेक्टली हामीले 100 लेखेका हौँ, बुझ्नुभयो नि, 100। अनि माइनस सिएफ भनेको कति? सिएफ भनेको कहिले पनि के गर्नुपर्छ भन्दा जुन क्लास हजुरले लेख्नु भएको छ, जुन क्लासको ट्याक्कै त्यसको एक स्टेप माथिको भ्यालु लेख्नुपर्छ। सिएफ भनेको 50, 50 भयो। अपन एफ, एफ भनेको क्लासको अगाडि यो क्लास छ, यसको अगाडि एफ कति छ? 100 छ, यो 100लाई लेखिदिने। एच भनेको के हो भन्दाखेरि 20 र 40को हाइट अथवा त्यसको बिचको ग्याप कति छ, 40बाट 20 घटाउनुहोस्, कति आयो त? 20 यसको हाइट आयो। यो टोटल सोलुसन गर्दाखेरि हाम्रो देयरफोर P20 equals to हाम्रो कति आयो भन्दाखेरि यो 100बाट 50 घटाउँदाखेरि कति भयो? 50, 50 अपन भागा 100 गर्दाखेरि कति हुन्छ? जति आउँछ त्यसलाई इन्टुले गुणा गर्ने, के अरे जति आउँछ त्यसलाई 20ले गुणा गर्ने, प्लस 20 गर्दाखेरि हाम्रो कति आउँछ भन्दा क्यालकुलेटर ठिकै छ, गरौँ न त के छ र, गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भने 30, 30 चाहिँ यसको आन्सर आयो, 30 मार्क्स। P20 बराबर हाम्रो 30 आन्सर आउँदो रहेछ भनेर बुझ्न सक्छौँ। अब त्यसपछि अर्को यो बुझिसक्नुपछि हजुरले बुझ्नुभयो होला र क्वेसन ल। अब P80, अब हामीले के निकाल्ने हो? P80 निकाल्नुपर्छ, P80 निकाल्नुपर्छ। नाउ अब हामीले P80 निकाल्नुपर्छ। P80 को लागि पनि सेम के गर्ने? P80 को लागि 80 इन्टु एन बाई 100, 80 भनेको कति? 80 छँदैछ, एन भनेको 50, 500 अपन 100, दुईले दुई काट्दाखेरि कति? 80 इन्टु 5 बराबर 400, 400। यहाँ चाहिँ आइटम हो, आइभी टिएच आइभी, आइभी भनेको आइटम भ्याल्यु कति आयो? 400 कति आयो त? आइभी 400 के आयो? हाम्रो आइटम भ्याल्यु आयो। 400 आइटम भ्याल्यु हेर्ने बित्तिकै हामीले कहाँ हेर्ने? 400 आइटम भ्याल्यु भनेको 450को हेर्ने, 450को क्लास कति छ? 60देखि 80। सेम हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो P80 बराबर P80 is class चाहिँ हाम्रो कति छ? P80 is class भनेको हाम्रो कति आयो? 60देखि 80। यो चाहिँ हाम्रो क्लास आयो। अब के गर्ने? सेम लाइक जसरी हामीले P20 निकालेका थियौँ त्यसरी नै P80 निकालिदिने। L plus 80 into N by 100 upon F minus CF minus CF into H, same सूत्र। अब यसमा यल भनेको कति? 60 प्लस यो 80 into N by 100 भनेको कति निक्लिएको छ? 80 इन्टु एन बाई 100 भनेको हाम्रो 400, 400 माइनस ट्याक्क त्यसको माथिल्लो सिएफ भनेको के हो? त्यसको माथिल्लो ट्याक्क लेख्नु भन्दाखेरि 390 अपन एफ भनेको कति छ? ट्याक्कै हेर्ने है, यसको एफ भनेको कति छ? 60, 60 यसको के एफ इन्टु एच भनेको कति? 20। 20 किन लेख्यौँ भन्दाखेरि 20 र 60को ग्याप कति छ? 20 अथवा 20 छ भनेर हामीले बुझ्न सक्छौँ।
यो गर्दाखेरि चाहिँ हाम्रो अथवा यसको मतलब के हो थाहा छ हजुरहरूलाई? यो क्लासको मतलब के हो भन्दाखेरि हाम्रो जो आन्सर आउँछ यो आन्सर चाहिँ 20 के अरे 60 र 80 को बिचमा मात्र आउनुपर्छ, 60 र 80 भित्र मात्र पुग्नुपर्छ, 80 भन्दा माथि जानु भएन, 60 भन्दा तल आउनु भएन, बुझ्नुभयो? यो तरिकाबाट गर्दाखेरि चाहिँ हाम्रो के आयो भन्दाखेरि यो तरिकाबाट हामीले गर्दाखेरि चाहिँ हाम्रो 60 प्लस यो क्यालकुलेसन 3.33 गर्दाखेरि हाम्रो 63.33 यसको आन्सर आयो। 63.33 के आयो त हाम्रो? देयरफोर P80 बराबर हाम्रो कति आयो? 63.33 is right answer भनेर हामीले बुझ्न सक्छौँ। अब क्वेसनले सोधेको नै यही हो, यही क्वेसनले सोधेको फर्स्ट नम्बरमा सोधेको क्वेसनको हामीले आन्सर सोल्युसन गरिसक्यौँ। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा 63.33 यसको आन्सर आयो भने अब हामीले दोस्रो नम्बरको क्वेसनमा जाउँ। दोस्रो नम्बरमा के भनेको छ भन्दाखेरि the minimum marks obtained by top 25% भनेको छ। अब यसलाई पनि के गर्ने, सेम जसरी हामीले फर्स्टको बनाएको छौँ त्यसरी नै बनाउने। टप भनेको के, यताबाट ल्याउने, टप 25%, 25% भनेको यो भाग टप 25%, अनि 75% भनेको यो भाग, अनि 25 प्लस 75 गर्दाखेरि कति हुन्छ? 100% हुन्छ। यो सबैलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। ओके, अब हामीले के गर्ने, खासमा निकाल्नु पर्ने के हो, P75 हो। यसमा निकाल्ने, हामीले निकाल्ने P75 हो भने अब P75 को सूत्र के, 75 इन्टु एन बाई 100। अब यसको सूत्र के, 75 इन्टु एन भनेको 500 अपन 100, यसले काट्दाखेरि 75 इन्टु 5 बराबर कति आउँछ, बराबर हाम्रो कति आयो त 375 यसको आन्सर आयो। यो चाहिँ के हो, आइटम भ्याल्यु आइभी, यसको पनि आइभी है, आइटम भ्याल्यु। अब हेर्ने के हेर्ने, P75 is class कतिमा छ, P75 class कतिमा छ, योमा छ। P75 class भनेको P75 भनेको 390, 390 भनेको यसमा छ भन्दा अब यता हेर्ने 50 देखि 60, 50 देखि 60 क्लास, 50 देखि 60 को क्लास भयो। 50 देखि 60 को क्लास भइसकेपछि अब हामीले के गर्ने, सूत्रमा राख्ने P75 बराबर चाहिँ L plus 75 into N upon 100 upon F minus CF छँदैछ इन्टु एच, यो सूत्रमा राख्ने। अनि यो सूत्रमा राख्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दा लोयर लिमिट कति हो, 50 plus 75 plus something something गर्दाखेरि हाम्रो कति छ, 375, 375 छँदैछ निक्लेको है। यो डाइरेक्टली म किन लेखिरहेको छु भन्दा यो डाइरेक्टली यो 75 इन्टु एन अपन 100 को भाग ठाउँमा चाहिँ हामी 375 किन लेखेँ भन्नुहुन्छ भने हाम्रो सूत्र के छ, 75 इन्टु एन अपन 100, यसलाई हामीले क्यालकुलेसन गरेर कति निकालेका छौँ, 375 निकालेका छौँ। डाइरेक्टली मैले किन यहाँ क्यालकुलेसन गर्नको लागि लामो हुन्छ भनेर डाइरेक्टली मैले के गरेको छु, यो 375 लेखेको यसको भ्यालु, यसको कसको, यसको 75 इन्टु एन बाई 100 को भ्यालु लेखेको माइनस सिएफ। सिएफ भनेको के गर्ने भन्नुहोस् त, सिएफ भनेको जहिले पनि त्योभन्दा माथि हेर्ने, जहिले पनि के गर्ने, त्योभन्दा माथि हेर्ने भनेको कति, 300, 300 अपन एफ, एफ भनेको हेर्ने फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी कति छ 90, 90 इन्टु एच भनेको 50 र 60 10, यसको के भयो हाम्रो हाइट भयो 10 चाहिँ हाम्रो के भयो त हाइट छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि 50 प्लस 8 पोइन्ट कति आउँछ, यसको 8 पोइन्ट चाहिँ हाम्रो 33 अथवा 34, 34 भनौँ न त, 34 यसको आन्सर आउँछ भने बराबर हाम्रो is the right answer. अब देयरफोर P75 बराबर 58.34 आन्सर। यति नै हो सोधेको। र अब यो क्वेसनको सोल्युसन कम्प्लिटली भइसकेको छ। यस्तै क्वेसनहरू हुने हुन्। हजुरले के डाउट, क्वेसन, कन्फ्युजन, हजुरको कुनै क्वेसनको सोल्युसन गर्नु छ भने कमेन्ट गर्नुहोला, म त्यसको पनि सोल्युसन लिएर आउनेछु। एकदम हामी साथमा मिलेर एकअर्काको सपोर्टमा अगाडि बढ्नेछौँ। लाइक र कमेन्ट चाहिँ लास्टमा गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला यदि गर्नुभएको छैन भने। Thank you so much, नमस्कार।